गाइज अनि यो अङ्कल छ नि, यो परको अङ्कल यति धेरै युङ खोज्छ कि मसँग बिहान बिहानै युङ खोजेर म तपाईँहरूलाई देखाउने छु। यो अङ्कल बाँदर जस्तै हुनुहुन्छ, यो अङ्कल बाँदर जस्तै हुनुहुन्छ। यति धेरै युङ खोज्छ कि थर्काइदिनु पर्यो क्या कमेन्टमा। गाइज खाजामा चाहिँ हामीले निम्की खाँदै गरेको आलु, अनि म चाहिँ यहाँनिर आरीमै खाँदैछु ल। तपाईँहरूलाई चाहिँ झन् कस्तो लाग्छ होला है। अनि यो स्वर चाहिँ अब के गरेर खुलम खुलम भइरहेछ। Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान आज भ्लग स्टार्ट गर्दैछु। बिहान चाहिँ नबजौँ 9 बजी। म चाहिँ अघि बिहानै चाहिँ उठेर अलिक हतार मेरो कामहरू थियो, जाँडहरू पकाउनु थियो कि, अनि त्यसपछि अहिले पनि चाँडो पकाउँदैछु। कपाल त्यस्तो झ्याम्मै आउँछ, अनि मेरो चाहिँ घाँटी एकदम दुखिरहेछ है। अनि यस्तो गर्मी पनि छ, तर पनि घाँटीलाई सेभ गर्नु पऱ्यो नि त। अनि यसरी भन्नुहुन्छ भने आजको मौसम चाहिँ फेरि यस्तो बबाल छ कि बबाल बबाल बबाल। गाइजहरू टन्टलापुर घाम लागिरहेछ। गर्मी भन्नुहुन्छ भने चाहिँ यस्तो गर्मी छ है। आमामामामामामामामा, हिजो एकछिन पानी परेको थियो, एकछिन शीतल भइरहेको थियो, तर आज चाहिँ एकदमै घाम लागिरहेछ होइन। अनि म चाहिँ जाँड पकाउँदैछु। अनि त्यहाँबाट आज चाहिँ मेरो काम छ जाँड पकाउने, अनि त्यसपछि फेरि खानासाना खाएर उता बारी जानुपर्ने छ होइन। आज चाहिँ म के के रोप्छु बारीमा। कस्तो अँध्यारो भइदिएको, यस्तो ब्लर पनि आउँछ हौ फेरि एकैछिनमा यो क्यामेरालाई के भएको भएको। अनि त्यसपछि बारी जानु छ, तर म तपाईँहरूलाई देखाउँदै गर्नेछु है। लागिरहेछ अहिले 8 8:30 9 बज्नु आँट्यो होला सायद। अनि तर पनि घाम चाहिँ एकदम लागिरहेछ क्या, तर घाम त छिटो छिटो आउँछ। अनि यस्तै हो, भिडियो राम्रो दिन नसके पनि लाइक गर्नु होला। सुरु सुरु बिस्तारै राम्रो राम्रो हुँदै जान्छ। लाइक गर्नु होला, कमेन्ट गर्नु होला, मेरो भिडियो कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नु होला है त। अनि यदि फुल वाच गर्नुभएको छ भने फुल वाच भन्नु होला, म तपाईँहरूलाई पनि तपाईँको भिडियो फुल वाच गर्नेछु एभ्री वान। चाहिँ जाँड पनि पाक्नु आँटिसक्यो। म चाहिँ बिहान 6 बजीतिर भिजाएर पकाएको है, अलिक ढिलो भयो, उठाइ नै ढिलो भयो आज चाहिँ। अनि यो चाहिँ जाँड भन्दा पनि खुदी हो, यहाँ देख्नुहुन्छ सक्नुहुन्छ। अनि यहाँ चाहिँ मेरो धनियाँहरू छ, हेर्नुहोस् धनियाँहरू, टमाटर, यहाँनिर टमाटर। आज यसलाई चाहिँ म तल बारीमा सार्छु। के चाहिँ धनियाँ त खाने बेला भएको छैन है तिमीहरू, अहिले यति बच्चै धनियाँलाई खानु पाप लाग्छ। यो अकबरेहरू चाहिँ म सार्छु। हेर्नु न के गर्नु गाइजहरू, रोपी मात्र राख्नुपर्छ कि। अनि यहाँनिर अलि भर्खर यो त बेबी मात्र हुँदैछ नि त, तर पनि माग्ने चाहिँ यही हो है, कहीँ नभए सक्नुहुन्छ। यस्तो भइसकेको छ। अब केही दिनमा त स्ट्रबेरी पाक्छ, अनि खाने हो गम गम। कहिले पाक्छ भनेर हेरिरहेछ क्या मेरो बहिनी भाइहरूले सबैले कट्या कट्या गर्छ यसरी। अनि यो चाहिँ मैले धरानबाट ल्याएको थिएँ कि मर्छ होला जस्तो लागिरहेको थियो, तर हेर्नु न यो चाहिँ सुकेर यहाँबाट सानो सानो आउँदैछ। अनि यो अरू त्यस्तै हो मेरो फुलहरू। ल गाइजहरू, अब म चाहिँ एकछिन चाहिँ खाना खाएर मात्र भिडियो बनाउँछु। गर्मी चाहिँ यति धेरै छ कि यहाँनिर फेरि घाँटी पनि यस्तो भइरहेछ र मैले चाहिँ घाँटी पनि सेभ गर्नु खोजेको, दुखी पनि रहेछ, कालो भइरहेछ घाँटी, के भयो पनि। गाइज मैले चाहिँ खानासाना पनि खाइसकेँ। खाना साना पूजा सुजा जेको पनि म चाहिँ यो एउटा चाहिँ अपोजिट लगाइहाल्दो रहेछ क्या, त्यो पनि मेरै पाराको।
अनि त्यसपछि मैले चाहिँ जाँड पनि सेलाएँ, जाँड पनि हालिसकेँ होइन। अनि धन्दा सन्दा गरेँ। अब चाहिँ बारी जानु पर्यो, अलिक घाम चाहिँ लागेको छैन, अनि त्यही भएर छिटो बारी जाने भनेर भनेको भएको छैन नि। र अब चाहिँ म चाहिँ बारी जान्छु आन्टीसँग। त्यसपछि त्यहाँ झार उखालेर त्यो मकैको बिचमा के केहरू रोप्नु पर्ने छ। मकै चाहिँ पातलो छ कि, अनि त्यही भएर रोप्ने भनेको। अनि त्यसो गाइज हेर्दै गर्नु होला। अब हामी बारी जान्छौँ। अब अहिले एकछिनबाट आएर तलबाट सफा गर्ने भनेको कुखुराको पनि। गाइज अनि यो अङ्कल छ नि, यो परको अङ्कल यति धेरै युँ खोज्छ कि मसँग बिहान बिहानै युँ खोजेर म तपाईँहरूलाई देखाउने छु। यो अङ्कल बाँदर जस्तै हुनुहुन्छ, यति धेरै युँ खोज्छ कि थर्काइदिनु पर्यो क्या कमेन्टमा। काम छैन होइन, काम साम छैन। अनि त्यसपछि दिउँसोभरि क्यारम बोर्ड खेल्नुहुन्छ होइन, अनि त्यहाँबाट आउनुहुन्छ, यी ट्यापे जस्तै हुनुहुन्छ नि हेर्दा पनि। कहाँ छ अरे खै? अब यो टमाटर पनि म चाहिँ गाइजहरू तल लगेर सार्छु। यति घाम लागिरहेछ, बेलुका सार्नु पर्ने, तर पनि केही छैन। अब भरे बेलुकी कहाँ पुगिन्छ पुगिन्छ है, त्यही भएर। अनि खुर्सानी पनि सार्नु छ, यहाँ एउटा छ, कहाँ छ, यहाँ छ एउटा, दुईटा भयो। एउटा चाहिँ यहीँनिर राख्नु पर्यो। अब हामी चाहिँ जानु पर्यो ऊ तलतिर हो। हसिया यो दुईटा त बोकेको,
अहिले घाममा सर्दैन,
किन सर्दैन? जति सर्छ
घाम लाग्छ।
भरे पानी आउँछ नि त। ऊ पानी नभन्दै आउनु आँटिसक्यो। यसो हेर्दामा त घाम लाग्यो क्या, यो यस्तो चर्को घाम लागिरहेछ, के भन्नु र होइन। वेदरले चाहिँ एकदम साथ दिइरहेछ, पानी चाहिँ परेको छैन, धुम्म परेको छैन, तर यस्तो गर्मी छ होइन, कुरै नगरौँ, एकदम गर्मी छ गाइजहरू, साह्रै गर्मी गर्मी। तर गर्मी भनेर हुँदैन, काम त गर्नु पर्यो। अनि यो चाहिँ अलिक पातलो छ कि यो मकैहरू, त्यही भएर यहाँ नै चाहिँ अब हामी रोप्ने के केहरू। गाइज यति धेरै गर्मी कि हामीले चाहिँ आधी बारी के पो झाडु गालेर यहाँनिर बसिरहेको छौँ, अझै आधी डल्लै छ। अघि मैले चाहिँ कति गर्मी लाग्यो भन्नु त,
गर्मी त कति गर्मी गर्मी,
अन्त यो गर्मीमा चाहिँ टक्कसँग फ्रिजको होइन चिसो चिसो खान पाए कस्तो हुन्थ्यो भन्नु न।
कति रमाइलो हुन्थ्यो।
दिनमा त्यस्तै चिसो फ्रिजको कोक डेली खान पाए त फेरिन्थ्यो होला नि आमै। अनि गाइजहरू हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, यहाँ चाहिँ अलिकति शीतल रहेछ क्या। अनि यति गर्मीमा पनि यो मफलर चाहिँ मैले छोड्नु भएन नि त। अनि पसिनाको त कुरै नगरौँ, यति धेरै आएको छ मलाई, त्यसै पनि पसिना चाहिँ यो मेरो आँखाको यो तलको उयो नै परेला नै तल पारिदिइरहेछ। के गर्नु, तर पनि गर्नै पर्यो, हामीले चाहिँ अब रोप्नै पर्यो होइन आमै। अनि के बोल न,
खानु पर्यो रोपेर सागसब्जी, खुर्सानी सुर्सानी।
त्यही त होइन, बाँकी नै छ। यी अझै आधी चाहिँ बाँकी छ यहाँनिर यति। हामीले चाहिँ यहाँ त्यतै त्यहाँनिर टक्कसँग लाएर खुन्नु पनि पर्छ फेरि, त्यही हो गाइज। अहिले चाहिँ नि फेरि गाइजहरू के भने नि, फेरि पनि मेरो भोइस एकदमै भाँसिन थाल्यो क्या। अनि थोरै केही चिसोहरू पिउनु हुँदैन, अनि यस्तै भइहाल्छ क्या। मैले अस्तिको दिन घुम्नु जाँदाखेरि फेन्टा खाएको थिएँ, अनि त्यसपछि अनि यस्तो घाँटीहरू चाहिँ यस्तरी भाँसी जान्छ क्या, भोइस चाहिँ अर्कै त्यो भर्खर 16 17 उयो हुन्छ नि त्यतिखेर घोडले स्वर आउँछ नि, त्यस्तै त्यस्तै भएको जस्तो मैले चाहिँ सुन्छु क्या। तपाईँहरूले कस्तो सुन्नुहुन्छ कि सास्त हुन्छ क्या यो मेरो भोइस। मैले नै मेरो भिडियो हेर्दाखेरि मलाई नै सास्त हुन्छ, तपाईँहरूलाई चाहिँ झन् कस्तो लाग्छ होला है। अनि यो स्वर चाहिँ अब के गरेर खुलम खुलम भइरहेछ।
अनि हामी चाहिँ एकदम काली काली छौँ। हेर्नुहोस् नाकमा यति धेरै आएको छ। अनि यो नाकमा पसिना आयो भने चाहिँ बुढाहरूले माया गर्छ अरे क्या, तर होइन नि गाइज, यस्तो मैले देखेको अनुसार चाहिँ कि यो नाकमा धेरै पसिना आउने मान्छेहरूलाई चाहिँ बुढाहरूले धेरै कुट्छ अरे क्या। अब हेर्दैछौँ मेरो भागमा कस्तो मान्छे पर्छ होला। यदि कुट्ने थियो भने त डिभोर्स हानिदिने हो, फेरि अर्कैसँग जाने हो भनेर भन्दा कस्तो हुन्छ होला। यस्तो नाकमा पसिना आउँदाखेरि चाहिँ तर गर्मी भएर आएको होला भन्नुहुन्छ होला कि। मेरो खाँदा हिउँदोमा पनि त्यस्तो सबैलाई जाडो भइरहेको हुन्छ नि होइन, त्यतिखेर पनि आउँछ क्या मेरो नाकमा पसिना।
बुढाले माया गर्छ।
भन्दैछु फेरि बुढाले मैले देखेको अनुसार चाहिँ नि होइन, त्यो के पो भन्छ नाकमा पसिना यस्तो यस्तो हुन्थ्यो, यस्तोमा आयो भने चाहिँ माया गर्छ भनेर भन्थ्यो, सानैदेखि आउँथ्यो। अनि म चाहिँ सानोमा चाहिँ अब मलाई माया गर्छ होला भन्दा अरूहरूको त्यस्तै देख्थेँ कि, अनि त्यस्तोहरू त पुरा कुटिरहेको हुन्छ मार्दै आएर उनीहरूको बुढीहरूलाई। अनि त्यो देख्दा चाहिँ होइन होला भन्छ, मलाई डर पो लाग्छ, त्यही भएर मलाई चाहिँ बिहे गर्दिनँ है गाइजहरू। हाँस्यो आमै लागि यहाँ दोकान हेरेर के छैन। अब ती तपाईँको लागि म अहिले एक ट्र्याक्टरै ल्याइदिउँ
ल ठिक छ,
ल। अब चाहिँ हामी चाहिँ जान्छौँ, जाउँ ठ्याक्कै ट्र्याक्टर रहेछ ल, जाउँ छिटो गरेर छिटो भित्ता भित्ता रोपेर गइहालौँ।
ट्र्याक्टरै रहेछ त्यहाँ पनि रोन पनि।
अनि त्यसपछि म त कुखुराको खोर पनि सफा गर्नु छ त,
के रोप्ने भित्रभित्र
टमाटरहरू अनि त्यो उयोहरू रोप्ने। अनि भरे गाइज मैले चाहिँ यता शीतलमा फोन राखेर म चाहिँ अब कोदालो खन्नु गएको। गाइज यति साह्रो पसिना आउँदा त के काम गर्नु, पसिनाले सबै गोरो बनाइदिँदा पो हुनु। यति धेरै पसिना। गाइज देख्नु सक्नुहुन्छ मेरो पसिना चाहिँ टल्किरहेछ, माथि निधारमा उलाइरहेछ, यति धेरै पसिना आइरहेछ। मैले चाहिँ फाइनली खुनिसकेँ। यहाँ लास्टमा अलिकति आन्टीले खुनिदिनु हुन्छ होइन, यहाँ यति बाँकी रहेको।
यति त खन्नु पर्दैन, ढुङ्गा
यहाँ त कसले खुन्छ हुन्छ। यति रोको आलुहरू अलिअलि यति भेट्यौँ हामीले चाहिँ, अस्ति मजाले खुनिएन रहेछ नि। यी अब यो आलु लगेर आलु निम्की बनाएर खाने हो हामी चाहिँ चट्ट लाएर। आन्टी चाहिँ माथि पुगिसक्नु भएछ। अनि म चाहिँ पसिना सर, पसिना त पुस्नु हँसिया। ए मैले चाहिँ आन्टीले चाहिँ गोल पनि भेट्नु भएछ। यो गोल चाहिँ ला कुखुरालाई दिने हो, यो नै ल्याइन।
अहिले उतै माथि के
ए ल, अनि यो चाहिँ म भरे मेरो भाइ स्कुलबाट आएपछि म भाइलाई दिन्छु तिङतिङे गोल। पहिला सानोमा हामी चाहिँ यो तिङतिङे गोल भनेर खेल्थ्यौँ क्या, यति मजा लाग्थ्यो कि यो गोल अहिलेसम्म रहेछ। ल अब चाहिँ म चाहिँ अरू काम गर्छु गाइज, अनि त्यसपछि नुहाउँछु, अनि त्यसपछि खाजा बनाएर खान्छु। गाइज अहिले चाहिँ म चाहिँ बारीबाट आएर पनि नुहाएर लुगा धोएर यतिको चाहिँ भयो ल, अलिक शीतल भयो मतलब। यो के हो मेरो अनुहारमा। अनि अब हल्का कपालहरू सुकाउनु पर्यो, खाजा चाहिँ बनाएर खाएकै छैन, भोक लागिसक्यो। अनि ओ my God, अनि अब कपाल त सुकाउनु पर्यो नि त, कस्तो गर्मी छ कि कुरै नगरौँ। गाइज खाजामा चाहिँ हामीले निम्की खाँदै गरेको आलु, अनि म चाहिँ यहाँनिर आरीमै खाँदैछु ल। एउटा यहाँ दैलोमा बसेर खाँदैछ, म यहाँ किन भने बाहिर बसेर खाएको भन्दा नि यस्तो गर्मी छ अनि र यहाँभित्र बसेर खानेछ। खान्छ। नुहाएर टक्कसँग। पानी पनि पर्न थाल्यो बाहिर बाहिर खाएको ल। मैले खुर्सानी अमिलो कम हालेर खाएको गाइज, खुर्सानी खान्न। गाइज अब खाजा खाइसकेपछि त धन्दा गर्नु त जानु पऱ्यो नि, त्यसैले अब धन्दा गर्नु जान्छु म चाहिँ। अनि त्यसपछि चाहिँ मेरो छुट्टै काम छ। अनि त्यसपछि धन्दा गरिसकेपछि चाहिँ मेरो एउटा काम छ, त्यो काम गर्नुपर्छ। अब भिडियो चाहिँ सायद यति यति नै हुन्छ होला, फुल वाच गरिदिनु होला भिडियो चाहिँ है, राम्रो नराम्रो जे जस्तो भए पनि फुल वाच गरिदिनु होला। अनि तपाईँहरूले फुल वाच गरिसकेपछि चाहिँ तल कमेन्टमा फुल वाच भनिदिनु होला, तपाईँहरूको पनि म पक्कै पनि फुल वाच गरिदिनेछु यदि मेरो गरिदिनु भयो भने। अनि न मेरो आँखा रातो रातो छ त हौ। Okay, bye bye.